आज पनि हामी धादिङमै छौँ होइन त?
आज पनि धादिङमै छौँ। हामी धादिङमै छौँ दादा।
धादिङमै छौँ होइन?
हजुर।
जाउँ त सुटिङमा। दर्शकवृन्द, अहिले हाम्रो नसोचेको मायाको सोचेर उता डाँडामा सुटिङ गर्दैछौँ। नसोचेको मायामा सोध्नु पऱ्यो के के हुँदैछ, के के गर्दैछ नि हेरौँ। यहाँबाट हामी एउटा खानीमा पनि जान्छौँ सुटिङमा। खै यता लिउ त, म अलिकति यहाँ देखेर बोलिदिएको छु। यता आउनु, यता यतिकै राख, खिचिरहेको छु मैले, यतिकै राख।
हस्, ओके।
म आएँ यहाँनिर, म आएँ।
आउनुभयो आउनुभयो आउनुभयो।
फेरि पनि नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभी हेर्दै गर्नुहोला। म विभिन्न फिल्मको सुटिङ रिपोर्टहरू हालिरहेको छु, कैयौँ कलाकारहरूको इन्टरभ्यू पनि खिच्दै हाल्दै गरिरहेको हुन्छु होइन। मोबाइल टिभीलाई माया गर्दै गर्नुहोला। जसले सब्सक्राइब गर्नुभएको छैन त्यसलाई सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी धादिङको यो छत्रे देउराली भन्ने ठाउँको खै कुन चाहिँ डाँडा हो थाहा छैन मलाई पनि। त्यो यहाँ एउटा सुटिङ गर्न आइरहेको छौँ। जाउँ,
ओके।
तिम्रो हल्लाउँछौ क्या फेरि? ल, नसोचेको माया, यसको निर्माता निर्देशक हुनुहुन्छ दीपक लामा। दर्शकवृन्दलाई अचम्म लाग्ला, उहाँले चाहिँ होइन नेपाली र तामाङ भाषाको फिल्म गरेर 73वटा फिल्मको निर्देशन गरिसक्नु भएको रहेछ। कता छ दीपक? नेपालको सबैभन्दा बढी फिल्म डाइरेक्सन गर्ने दीपक पो रहेछ है। 73 नै यहाँ हो। मैले चाहिँ दुईवटा खेलेको छु उहाँको। एउटा प्रेमकाण्डको अस्ति भर्खर सुटिङ सिद्धियो, त्यसको डबिङ हुँदैछ। त्यो डबिङ नसिद्धिकन अहिले यहाँ नसोचेको माया, नसोचेकै हावा आउँदो रहेछ मजाको।
नसोचेको मायामा यो डाँडामा नसोचेकै हावा आउँदो रहेछ।
आजबाट लय सौरला दाइले पनि जोइन गर्नुभएको छ नसोचेको मायामा। दाइ मोबाइल टिभी आए, सब ठिक छ नि दाइ?
ए गजब, हावा खानु पऱ्यो नि अब डाँडामा आएर ट्याक्रेक्क।
धादिङको हावा खाएर बसिरहेको छ नि त। मदन दाइले अस्तिबाट खाइरहेको छ, तपाईँले आजबाट। हामी चाहिँ पहिल्यैदेखि खाइरहेको छौँ। हाम्रो क्यामराम्यान दीपक अधिकारी आज डान्स डाइरेक्टर भइरहनु भएको छ।
आज यहाँ काम हुँदैछ।
आउँदैन।
आज मैले अलिअलि नचाहिरहेको छु।
हो, उहाँ एउटा क्यामराम्यान पनि हुनुहुन्छ, उहाँ नि एकदम मल्टी ट्यालेन्टेड। कृतिसा केसी। तपाईँको नाम चाहिँ के अरे?
सोना।
हजुर,
नमस्ते सोना तितुङ।
सोना तितुङ।
हजुर।
सोना तितुङ।
पर्ने आफैले भन्नु पाइँदैन नि।
होइन, यहाँ भन्न पाइँदैन रे।
के हो? किन तेरो नाम भन्नु नपाउने किन?
होइन, मलाई भन्नुभयो कि तिमीले भन्नु नहुने नि।
के त पूर्ण ठिक छ?
ठिक छ दाइ, त्यही आनन्द।
तिमी त काठमाडौँ गएर आयो होइन?
थाङकोटसम्म गएर आएको थिएँ म।
ल ठिक छ, हामी दसैँमा जान्छौँ।
बिहान गएको, आज आइपुग्यो। हिजो बिहान गएको, आज आइपुग्यो बल्ल बल्ल।
दुईजना त्यहाँ बसौँ न, एकजना बसौँ। त्यो त झन् बढी जान्छ क्या तपाईँ पनि।
ल के कुरो
ल ताजी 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 ताजी, खै क्यामेरा हालौँ। पाट्ला खै पाट्ला।
ओ त्यो छ।
क्यामेरा कसरी हाल्ने?
होइन, ऊ चाहिँ गर्ने पुग्दैन नि त्यसले। म थपाउँला ल है। 50-50 को दुईटा कसलाई?
धादिङको यो छत्रे देउराली भन्ज्याङ पोखरीभन्दा अलिकति माथि। ल म आएँ अहिले, रेडी रेडी। छत्रे देउरालीभन्दा अलिकति पारिपट्टि छ यो डाँडा। मेरो फेरि सर्ट आउने बेला भयो, म सर्ट दिनु जाँदैछु। देखाउन मिल्नेसम्म देखाउँला अहिले मोबाइल टिभीमा। गीत एउटा रोमान्टिक गीत छ, एकदमै राम्रो छ गीत।
खै के सोधौँ र खै मनले मनलाई रोज्छ, जे गर्छौ गर है जे भन्छौ भन है मन मन बोलाउँछ।
पोख्यो भाइ। उठ्यो, तन्क्यो, घुम्यो, हात खोल्यो, हातमा हेऱ्यो।
फोकस नमिला हो क्या
सुन्दा मनै आत्तिन्छ।
तिम्रो खुसीले मेरो हर खुसी मिल्छ, तिम्रो दुःखसँगै मेरो आँसु बर्सिन्छ।
म मुटु भन्छु है तिमी धड्कन भन है,
म सधैँभरि हिँड्ने तिमी बाटो बन है।
दिल मिल्दा मिल्दै दिल मिल्दा मिल्दै दिल मिल्दा मिल्दै मिल्दै
दिल मिल्दा मिल्दै दिल मिल्दा मिल्दै दिल मिल्दा मिल्दै मिल्दै। के भनौँ र खै के सोधौँ र खै मनले मनलाई रोज्छ, जे गर्छौ गर है जे भन्छौ भन है मन मन बोलाउँछ।
के गरौँ म खै मलाई माया गर है,
के गरौँ म खै मलाई माया गर है।
तिमीलाई कहिले छाड्ने छैन बरु जाला मेरो यो प्राण।
जिन्दगीका सारा खुसी छोडी हेर तिमीलाई हुन्छु ध्यान।
जुनी जुनी।
ठिक छ? 1 2 3 4।
पोखरीभन्दा तल तल बाटो बिचमा त्यो खालीमा ढोकानीमा बाटो तल झारेर आउनु घुम्नु। अलिक स्लो गर्नुपर्छ। एकचोटि लिउँ, एकचोटि लिउँ।
तपाईँको लुक छ नि टोटली मतिर छ क्या, उता हिरोलाई दिनु पर्यो नि यार। ओके साउन्ड
कपाल यस्तो कर्ली बनाएको छ, पुरै त्यस्तो अरे कपालै छ
के भनौँ र खै के सोधौँ र खै मनले मनलाई रोज्छ।
बिराई भन्छ।
तपाईँ मलाई हेर्नुभयो, नहेर्नु न मलाई। त्यो लास्टमा तपाईँको यो आउने बित्तिकै क्यामेराको उसमा क्याननमा हेर्थ्यो, के छ यो सोनी ल्याएको छ त्यहाँनिर हेर्नु,
अहिले काम भयो,
क्याननमा हेर्नु भन्ने बानी के माल भयो।
माल भयो।
हमें तो क्या गर्ने यार। ओके रेडी साउन्ड
हाँस त मैले भनेको छु नि, केयर गरेँ आफै।
के भनौँ र खै के सोधौँ र खै मनले मनलाई रोज्छ।
जाउँ, टाइट जाउँ, अब टाइट जाउँ, क्यामेरामै जाउँ।
खिच्न लाग्यो नि, कसरी थाहा पाउनु भयो?
हामी आइरहेछौँ त।
म अर्को फिल्ममा मलाई लिनु पर्दैन दिदी, तपाईँ आफै गर्नुभयो हुन्छ।
पर्दैन, सबै थाहा रहेछ। बर्बाद भयो त।
डाइरेक्टर चाहिँदैन म।
ए बाबु थर्माकोल ल्याए ल।
दिपक, दिपक के दिपक भने यहाँ अर्को दिपक, ओ डाक्टर दिपक, अर्को दिपक उहाँ नाम आउँदो रहेछ।
त्यो खिच्ने भनिरहनु भएको त।
यो युनिक आउँदो रहेछ कि यतापट्टि हामी त्यो गरेर राम्रो देखिँदो रहेछ।
ए त्यो लिने हो।
त्यहाँ ड्रोन पनि चाहिन्छ, ड्रोन चाहिन्छ,
के निकाल्ने
उयो के यो छ नि त्यहाँ बिचमा जाने, अनि यो चाहिँ बिचको चाहिँ निकाल्ने कि यो दलदल।
ड्रोन ल्याउने,
हो?
ड्रोनबाट राम्रो आउँछ, ड्रोनबाट एकदम राम्रो।
उहाँ हुनुहुन्छ कृति शाह केसी,
त्यहाँबाट
लामो टोक्यो डेङ्गु आउला फेरि। तिम्रो रोल के छ यसमा? भट्टी बाल्ने हो?
भट्टीवाला होला।
मेरो हिरोइन चाहिँ उता छ,
भन्नै लाज लाग्यो मलाई त।
फिल्मको हिरोइन।
हजुर।
फिल्मको हिरोइन चाहिँ उता छन् भने कता देखेर छोक्यो, उता हुनुहुन्छ।
मनको हिरोइन चाहिँ यता।
मनको हिरोइन, धनको हिरोइन उता छ होइन, धनको हिरोइन उता छ, मनको हिरोइन यता छ। नि तपाईँहरू घर यतै हो?
हजुर।
यो ठाउँ नाम के हो? तपाईँहरू अहिले हुनुहुन्छ मोबाइल टिभीमा, भन्नु न कहाँ यो ठाउँ नाम भन्नु न।
ठाउँ नाम भन्नु न।
त्यो त थाहा पाएँ, त्यो छत्र देउराली माथि होइन? ए छत्र देउराली भन्छ। तपाईँको नाम के के हो? म बेलुका हालिदिन्छु भिडियो, मोबाइल टिभीमा हेर्नु भने। उहाँ दिदी लाज मानेर अनुहार छोइरहनु भएको छ। दिदी बोल्नु न।
किन लजाउनु भएको दिदी?
खै
केही हुँदैन, के हो त तिमी यस्तो भिडियो गरेर के होला भन्नु, लजाउनु पर्ने कुरै छैन, किन लजाउनु?
उहाँको नाम चाहिँ चम्पाकली।
उहाँ चाहिँ चम्पाकली, उहाँ चाहिँ चमेली कली हो क्या तपाईँ चाहिँ? चम्पा चमेली।
उहाँ जाने लाजमान सिंह, लाजमान कुमारी।
के भनौँ र खै के सोधौँ र खै मनले मनलाई रोक्छ।
निस्किन लाग्छ त। छैन नि माटोमा।
कपाल डिजाइन टाइम चाहिँ
मान्छे हेर्नु छ नि।
के भनौँ र खै
फोन किन नउठाउनु?
राम्रो छ।
के सोधौँ र खै मनले मनलाई रोक्छ।
स्टार्ट गरे।
हजुरलाई भेटी मलाई यस्तो लाग्यो भन्ने बाध्य नगर्नु।
तामाङ भाषाको फिल्मको राई समाल आइपुग्नु भयो यहाँ। उहाँ दादा
नमस्कार, मलाई श्रीमान लामा भनेर चिन्छन् होइन?
तामाङ फिल्म हेर्ने मान्छेहरूले, भाषाको फिल्म हेर्ने मान्छेले उहाँलाई धेरैले चिन्नुहुन्छ।
एमआर सिंह होइन? एमआर सिंह ब्लोन केमनन खाली खाली जिन्दगीले ग्यालम भनेर चिन्नुहुन्छ।
हेमार सिंह ब्लोम।
अहिले चाहिँ अलिकति धुर्मुस भएर हिँडिरहेको छु।
हेर्नुहोस् किन
गाउँले प्रकारमा अब अप डाउन सबै प्रोडक्सन सबै आफै हो नि, त्यो भएर गाह्रो छ।
हो नि,
नसोचेको मायामा नसोचेको असजिलो फिल भइरह होइन।
नसोचेको काम भइरहेछ मेरो।
हो नि।
आयो होइन त? दियो ल, महँगो दियो ल
यो फिल्म अचम्म छ। हाम्रो क्यामेराम्यान दिपक यहाँ डान्स डाइरेक्टर बनिरहनु भएको छ।
आजको दिनमा होइन?
ऊ म अब ऊ मल्टी ट्यालेन्ट मान्छे हो, ऊ पनि म जस्तै हो एकदम। ऊ
ट्रली कहाँ हो सर? त्यो कहाँ राख्ने भन्नु? त्यो ठाउँ त्यहीँ हो, त्यहीँ हो र त।
त्यही छ लेफ्ट चाहिँ दिपक सर यता यता पार्नु है, यहीँबाट यता के हामी एउटै ट्रलीबाट चारैतिर नजाने हो नि।
ओके सर, डाउन हो, लोमै हो।
झन्
तपाईँको यो सिन चाहिँ मुस्ताङ आउनु पर्यो।
स्वागत छ यहाँलाई।
नमस्ते, फेरि पनि हामी मोबाइल टिभीमा। अहिले हामी यो मेरो नआइहालेँ धादिङ छत्रे देउरालीको एउटा यो ढुङ्गा खानीमा एउटा गीतको सुटिङ भइरहेछ अहिले।
हजुर हिरोइनज्यू चाहिँ
हाम्रो यो फिल्ममा तामाङ भाषाको कलाकारहरू धेरै हुनुहुन्छ।
हजुर
मलाई आधा तामाङ बनाउनु भएको छ यो ड्रेसले।
आधा तामाङ त यसै हो तपाईँ, ड्रेसले झन् बनाए।
आधा तामाङ यसै हो। मैले अरू इन्टरभ्यूमै भन्छु म आधा भोटे हुँ भनेर, किनभने मेरो बाउ बस्ने थियो, मेरो मम्मी मङ्गोलियन नै हो होइन।
ए
त्यही भएर ठिक छ, यहाँ रमाइलो भइरहेछ। यहाँको एक दुई चिज रमाइलो भइरहेछ।
अनि हिरोइन चाहिँ कति जानुभयो त? खै छुट्नु भयो त?
हिरोइन त्यहाँ सुटिङ गर्दै हुनुहुन्छ। मेरो पाला छैन, मेरो पालो आयो भनेर हाम्रो डान्स डाइरेक्टरले बोलाउँदै हुनुहुन्छ।
हजुर
अनि त्यस्तै हो, अरू के भन्नु, अरू के सोध्नु छ?
अरू अहिले नसोधौँ, अहिलेलाई सुट गरौँ न।
मोबाइल टिभी जसले हेर्नु भएको छ त्यसलाई सब्सक्राइब गरिदिनु होला, त्यति भन्छु। अहिले काटो फेरि आएको देखाउला।